पक्रिनु पर्ने, अनुसन्धानमा ल्याउनु पर्ने जीबी राईहरू हो खासमा। राज्य सत्तामा, शक्तिमा, सरकारमा बसेर राज्यलाई ठग्ने, जनतालाई ठग्ने भनेको एमाले काङ्ग्रेस हो नि त। थिति कसले बसायो? इन्भाइरोमेन्ट त्यस्तो खालको सिस्टमको विकास कसले गर्यो? रविले रासोपाले आएर आज गरिदिया हो र? सहकारीको जो विधि विधान छ त्यो नागरिकले खोल्न सक्ने हैसियतको भएन क्या। राज्यको प्रणाली सिस्टम यस्तो छ नि, यो चक्रव्यूहमा पारेर यिनीहरूलाई सबलाई आलो पालो गरी ध्वस्त गर्छ। हेर्नु, अब सिके राउतलाई पनि कुनै दिन गएर तपाईँको राजद्रोहको मुद्दालाई पल्टाउँछ, यसलाई पनि कमजोर बनाउन बेल्छ। बालेन शाह, हर्ष सम्पाङ, सिके राउतहरू जतिसुकै गलत गरे पनि जनतासँग विकल्प छैन। काङ्ग्रेस एमाले नै त्यो थितिको विकास गरेछ, अनि रासोपाले गर्ने के हो? हामी उसलाई दोष दिने हो मात्रै।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक राजेश विद्रोही हामीसँग हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
विभिन्न राजनीतिक सन्दर्भहरूमा, सामाजिक सवालहरूमा, विभिन्न क्षेत्रका संवेदनशील विषयहरूमा कलम चलाइराख्नुहुन्छ। विशेष गरी कान्तिपुरमा धेरै तपाईँ लेखिराख्नुहुन्छ। पछिल्लो समय एउटा यो सहकारीको सङ्गठित ठगी, यत्रो ठुलो आर्थिक अपचलन, यो अहिले जटिल समस्याको रूपमा बढ्दै गएको छ र प्रधानमन्त्रीले आफ्नो 100 दिनको उपलब्धिको रूपमा सहकारी ठगलाई कारवाही गर्ने प्रक्रियामा गइराखेको कुरा पनि एउटा उपलब्धिमध्ये एउटा उपलब्धि हो भन्ने खालको धारणा राख्नु भएको छ। आफ्नो ब्रिफिङमा त्यो भन्नुभएको हामीले सुन्यौँ। यी सहकारी ठगी र ठगहरूबारे तपाईँले कसरी हेर्नु भएको छ राजेश सर? एउटा संवेदनशील लेखक र खोजकर्ता हुनुको नाताले यसलाई तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् त।
पहिलो कुरा त यो सहकारी सम्बन्धी जो ऐन छ, राज्यको जो प्रणाली छ, सिस्टम छ हैन, यो मलाई लाग्छ 2013 सालतिर यिनै एमाले काङ्ग्रेसहरू शक्तिमा हुँदा, सत्ता वरिपरि हुँदाखेरि यो आएको चाहिँ तपाईँको सिस्टम हो। र यो कस्तो भयो भनेदेखि यो सहकारी जो सिस्टम छ राज्यमा सहकारी ऐन ल्यायो, त्यो खास गरी त जनताको लागि, आधारभूत नागरिकको जीवनलाई उकास्नको लागि हो। तर त्यहाँ कस्तो भयो भनेदेखि टोटल बिचौलिया मान्छेहरू हाइबी भयो क्या। जो यो सत्ता शक्तिको वरिपरि थियो नि, ती मान्छेहरू, बिचका मान्छेहरूले के गर्यो भनेदेखि त्यो सहकारी खोल्ने अनि त्यसपछि नागरिकलाई चाहिँ दोहन गर्ने हतियारको रूपमा चाहिँ प्रयोग गर्यो के। र 2013 सालदेखि अहिलेसम्म आउँदाखेरि त्यो समस्या जक्रेर विशाल भयो क्या। किन भनेदेखि सहकारीको जो विधि विधान छ त्यो नागरिकले खोल्न सक्ने हैसियतको भएन क्या। जोसँग पुँजी छ, अलिकति पनि हैसियत छ, जोसँग पहुँच छ, उसले खोल्न सक्ने र त्यो सहकारीको नाममा चाहिँ समूहहरू बनाएर ऋण प्रवाह गरेर, दशौं गुणा ऋण प्रवाह गरेर नागरिकलाई, सर्वसाधारण नागरिकलाई, किसान मजदुरहरूलाई चाहिँ ठग्ने क्या। यो खालको चाहिँ एउटा थितिको चाहिँ विकास भयो, जसको कारण आज यसको विस्फोटन हुँदैछ। मिटर ब्याज समस्या पनि यसैको एउटा रूप हो क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि जति पनि बैङ्क, वित्तीय संस्था, सहकारी, यो मिटर ब्याजी समस्याहरू आज आएर विस्फोटन हुँदैछ। यो कतै न कतै राज्यका शासकहरू, राज्यको सिस्टम प्रणाली नै दोषी छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भन्दै गर्दा नि यो पछिल्लो समय रविसँग जोडेर अन्य थुप्रै सहकारी ठगीमा संलग्न जस्तो इच्छाराज तामाङ, सिबी लामा, केबी उप्रेती लगायत मान्छेहरू सँगसँगै जीबी राई र रवि लामिछाने, मैले प्रतिनिधि माथिल्लो स्केलका ठगहरूको बारेमा अहिले आएको चर्चाको बारेमा मैले तपाईँसँग यी पात्रको नाम जोडेको।
नभए
यति 5-6 वटा पात्र मान्छेहरूको नाम जोडेर मान्छेहरू संलग्न भएको भनिएको सहकारी ठगीको प्रसङ्ग जो आयो, यसले के विषयलाई उद्घाटित गरेको छ एउटा कुरा, र अर्को कुरा यसमा रविको बारेमा जुन खालको अहिले प्रश्न उठेको छ, उनी हुन् होइनन्, संलग्न छन् छैनन् आदि इत्यादि जे जे भनिएको छ, अहिले बाहिरिएका समाचारहरू, सूचनाहरू, प्रमाणहरू र अहिले भए गरेका स्थितिहरूमा तपाईँले के देख्नुहुन्छ? रविको पोजिसन के देख्नुहुन्छ? र यी चार पाँचवटा प्रतिनिधि पात्र जुन अहिले मुछिएका छन्, ठुलो मात्रामा सहकारी ठगीमा संलग्नको पात्रहरूमा यी नामहरू आइराखेका छन्, यसले के कुरालाई उजागर गरिराखेको छ?
पहिलो कुरा त जति पनि प्रतिनिधि पात्रको नाम भन्नुभयो, यस पात्रहरूमध्ये सबैभन्दा हाइलाइटेड को छ? रवि, जीबी, मिनबहादुरहरू यिनीहरू छ हैन।
रवि, जीबी अहिले त त्यस्तो छ, हो, यिनीहरू छ, हो।
किन हाइलाइटेड भयो भन्दाखेरि पक्ष र प्रतिपक्ष के यहाँ के छ, नेपालको राजनीतिक इतिहास कस्तो छ भनेदेखि प्रतिशोध हैन, प्रतिरोध र सम्झौता, यो तीन एङ्गलको राजनीतिक इतिहासको पृष्ठभूमि छ क्या, बुझ्नुभयो नि। यो नै सबैभन्दा दुर्भाग्यको विषय हो र यही वरिपरि आज पनि देशको राजनीति चाहिँ यो लोकतन्त्र पनि घुमिरहेको स्थिति छ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि मैले के भन्न चाहन्छु भने यो समस्या मिश्रित समस्या हो र समग्रमा चाहिँ राज्यको समस्या हो। र यो कसरी हो भनेदेखि मैले के बुझ्छु भनेदेखि काङ्ग्रेस एमाले जति पनि तपाईँको देशमा भएको एनजिओ, आइएनजिओ, सहकारी हैन, राज्यको जति सङ्घ संस्थाहरू खोल्ने स्तरको छ नि, बिजनेस, व्यवसाय, स्कुल, कलेज, हस्पिटल, तपाईँ हेर्नुहोस् काङ्ग्रेस एमालेकै मान्छेहरू छ। किनभने उसका राज्य सत्तामा हैन, ब्युरोक्रेटमा, यी कुराहरूमा यिनीहरूको सहज पहुँच छ। अनि सहज पहुँच भइसकेपछि यिनीहरूले के गर्यो भने त्यो राज्यको सिस्टमलाई दोहन गर्ने के, निहित स्वार्थ पुरा गर्ने, आफ्नो राजनीतिक लाभ लिने अनि राज्यको आडमा चाहिँ आफ्नो चाहिँ राजनीतिक संरक्षण लिने के, दलको नाममा, पार्टीको नाममा, अनि राज्यलाई दोहन गर्ने भनिसकेपछि यहाँ कस्तो भयो भनेदेखि आज रवि किन केन्द्रमा देखिया छ भने यो प्रतिशोधपूर्वक हो क्या, प्रतिशोधपूर्ण हो। आफ्नो नेता कार्यकर्तालाई बचाउने र आफ्नो राजनैतिक प्रतिस्पर्धीदेखि नै वैकल्पिक एउटा धारमा आएको नयाँ दल, नयाँ नेतालाई चाहिँ के गर्ने भनेदेखि आफ्नो सङ्कट देखिसकेपछि यसलाई कसरी सकाउने। मलाई लाग्छ यो रविसँग जोडिएको विषय मात्रै होइन, तपाईँ 84सम्मको सम्म पुग्नुभयो भनेदेखि, निर्वाचनमा सम्म पुग्नुहुन्छ भनेदेखि मलाई के लाग्छ भनेदेखि यो जति पनि तपाईँको नयाँ वैकल्पिक शक्ति भनिएका अथवा चाहिँ दल भनिएका नेताहरू जति छ नि, राज्यको प्रणाली सिस्टम यस्तो छ नि, यो चक्रव्यूहमा पारेर यिनीहरूलाई सबलाई आलो पालो गरी ध्वस्त गर्छ। हेर्नुहोस्, किन भन्दाखेरि एमाले काङ्ग्रेस भनेको एउटा सङ्गठित सिन्डिकेट राजनीतिबाट चलेको चाहिँ दल हो, पार्टी हो, सिस्टम हो। मलाई एउटै कुरा भन्नुहोस्, अहिले संसदीय व्यवस्था भनेको खासमा भन्नुहुन्छ भनेदेखि त काङ्ग्रेसको व्यवस्था हो नि, समाजवादी व्यवस्था भन्छ नि। कम्युनिस्टको व्यवस्था भनेको त के हो? साम्यवादी व्यवस्था भन्छ, सर्वहारा अर्धनायक भन्छ। के नेपालमा जो अहिले संसदीय व्यवस्था छ, अहिलेको जुन व्यवस्था छ, के कम्युनिस्टहरूको लागि हो, के एमाले र केपी ओलीको लागि हो? होइन, त्यो त काङ्ग्रेसको व्यवस्थाभित्र छिरेको हो नि त। त्यो हुँदाखेरि उनीहरूको के चल्छ? केही पनि चल्दैन। यहाँ चल्ने भनेको सम्झौता हो, चल्ने भनेको भागबन्डा हो, चल्ने भनेको कुर्सीको लागि हो, चल्ने भनेको राज्यलाई दोहन गर्नको लागि हो, आफ्नो नेता कार्यकर्ता हैन घर परिवार पाल्नको लागि हो। यो यसलाई चाहिँ सामन्ती सोच भन्छ कि यो परिवर्तनको लागि होइन, देश र जनताको लागि होइन। आज हेर्नुहोस्
त्यसको मतलब रविको सन्दर्भमा आएको विषय चाहिँ प्रतिशोधमा आधारित छ भन्ने कुरा हो।
एकदम 100%। अब तपाईँको उतिखेर रवि चाहिँ कति काण्डहरू तपाईँ हेर्नुभयो नि, यति अम्नी वाइट वाटी सुन्नुहोस्।
तर अरूको कुरा आइरहेछ नि, जस्तो मैले चाहिँ समग्र रविको कुरा मानौँ एकछिनलाई पूर्वाग्रह पनि मिसिएको छ, अपचलन सँगसँगै अब ठगीमा त उनी परेका छैनन्, प्रतिवेदनले त्यो भन्छ, प्रत्यक्ष उनी सहकारीबाट पैसा झिकेर आफ्ना खातामा राख्ने भूमिकामा उनी नभए पनि सामूहिक कम्पनीमा आएको रकम अपचलन गर्नेमा चाहिँ उनी जोडिएको भन्ने छानबिन, संसदीय छानबिन समितिको प्रतिवेदन छ र त्यो प्रतिवेदनमा रास्वपाका सांसदको पनि प्रतिनिधित्व छ, हस्ताक्षर गरेका छन्। त्यसकारणले उनलाई अपचलनको सङ्गठित अपराधको छानबिन भइराखेको छ एकातिर भने तपाईँले यसमा काहीँ न काहीँ पूर्वाग्रह पनि जोडिएको छ भन्ने कुरा राख्नुभयो। अब केबी उप्रेती, जीबी राई लगायत जो अरू नामहरू आएका छन् र सहकारी ठगीको जुन परिणाम छ, रकमको जुन परिणाम छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अनि यस्तो छ, मैले के बुझ्छु भनेदेखि यसलाई चाहिँ वास्तवमा अहिलेको जुन सरकार छ नि, यदि सरकारलाई हिम्मत छ भनेदेखि पक्रिनु पर्ने, अनुसन्धानमा ल्याउनु पर्ने जीबी राईहरू हो खासमा। किनभनेदेखि मेन जरो भनेको जीबी राई हो नि, जसलाई अनुसन्धान गर्न सकिन्छ, जो संसदीय छानबिन समितिमा चाहिँ प्रतिवेदन सहितको त्यसलाई सोधपुछ गरिएर चाहिँ तयार भएको छ, अनि त्यसलाई सहजीकरण छ, उसले बाहिर राखेर पनि भित्र राखेर पनि त्यसलाई अनुसन्धान गर्न सकिने कि जो कमजोर छ त्यसलाई ल्याएर चाहिँ आफ्नो राजनीतिक प्रतिशोध पुरा गर्नलाई हाइलाइट गर्ने होइन, आफ्नो राजनीतिक हुर्मुत लिने, तर जो मेन छ नि तिनीहरूलाई नल्याउने। किन नल्याउने हो भनेदेखि अहिले पनि जति पनि सरकार आयो भने जेबी राईसँग बार्गेनिङ गर्ने, पैसा लिने, बुझ्नुभयो नि, अनि त्यसलाई टालटुल गर्ने, भगाउने, अनि उसको मिसन के हो भनेदेखि रविलाई सघाउने होइन। उसको मिसन के हो भनेदेखि जति नयाँ शक्तिहरू छ, वैकल्पिक दलहरू आए, यिनीहरूले सघाउने, नभए हामीलाई गाह्रो हुन्छ। एमाले काङ्ग्रेसलाई यति नै छ कि यिनीहरू अब हामीलाई बोझ भयो, यिनीहरू अब हामीले सघाउने भयो, 84सम्म यिनीहरूले सकाएन भनेदेखि सत्ता शक्तिको सही प्रयोग गर्न सकेन एमाले काङ्ग्रेस मिलेर भनेदेखि हामी यो दुई दलीय स्थितिमा पटक पटक कुरा उठाएको छैन, हाम्रो अस्तित्व समाप्त हुन्छ भनिसकेपछि यिनीहरूले हेर्नुहोस्, मैले भन्न खोजेको के हो भनेदेखि रविलाई मात्रै होइन, रविलाई त तपाईँको जेपी गुप्तालाई चाहिँ खुमबहादुर खड्कालाई, विजय गच्छदारलाई सका जस्तै नै सकाउँछ। हेर्नुहोस् यिनीहरू लागिसक्यो, सुन्नुहोस् होइन,
होइन, उनीहरू जस्तो अब विजय गच्छदार आदि इत्यादि जो भन्नुभयो नि, आखिरी ठगीमा भ्रष्टाचारमा संलग्न भएको पनि त साँचो हो होइन र?
यस्तो छ। त्यसो भए त सबैभन्दा 7 सालदेखि अहिलेसम्म राज्य सत्तामा, शक्तिमा, सरकारमा बसेर राज्यलाई ठग्ने, जनतालाई ठग्ने भनेको एमाले काङ्ग्रेस हो नि त। गरोस् अनुसन्धान। आज सबैभन्दा धेरै सहकारी, सबैभन्दा धेरै एनजिओ खोल्नेहरूको लिस्ट उठाउनुहोस्, कसको नेता कार्यकर्ता छ, सुन्नुहोस्, त्यो त त्यही त आइहाल्छ नि, गरोस् न छानबिन।
त्यो त एमाले काङ्ग्रेस आइहाल्छ न अगाडि।
आज राज्यको चाहिँ 7 सालदेखि अहिलेसम्म ढुकुटी सघाउने मिलिमिली काङ्ग्रेस एमाले हो। त्यसो भए क्यालकुलेसन गरौँ नि त, रविहरू छविहरूले कति खाए र यिनीहरूले राज्यमा बसेर चाहिँ राज्यलाई कति दोहन गरे, कति ठगे जनताले, 3 करोड जनताले ठगे, रवि छविहरूले कति हजार जनताले ठगे होला। तर यो एमाले काङ्ग्रेसले आजसम्म 3 करोड नागरिकलाई ठगेको छ। क्यालकुलेसन गरौँ न, त्यो पैसालाई भागभन्डा गरौँ न। भनिसकेपछि सबैभन्दा बढी छानबिनको दायरामा को आउनुपर्ने हो? थिति रीति बसाउने यिनीहरू, खाल्डो खन्ने यिनीहरू, अनि जो अलिकति चुनौतीपूर्ण ढङ्गले आयो भने नि अनि उसलाई त्यो खाल्डोमा हाल्ने र उसलाई दोषी देखाउने जो कमजोर छ। ठिक छ, राज्यको नजरमा चाहिँ कानुनको नजरमा सानो ठुलो दोषी कोही पनि हुँदैन, बराबर हुन्छ, हो कि होइन? ल्याउनुपर्छ। तर सबैभन्दा धेरै को हो, दायित्व के हो, हामीले गर्नुपर्ने के हो? अहिले पीडितहरूलाई तपाईँको अपचलन भएका पैसाहरू फिर्ता गर्ने, क्षतिपूर्ति दिनेतिर लाग्ने हो कि त्यसको जरोलाई समाउने हो कि विवादमा तान्ने हो, राजनीतिक इस्यु हुर्मुत लिने हो? यहाँ त त्यस्तो भइरहेछ नि त। त्यो हुँदाखेरि मैले के बुझ्छु भने 84सम्मको चुनावसम्म जानु हो भने अब सिके रोडले पनि कुनै दिन गएर तपाईँको राजद्रोहको मुद्दालाई पल्टाउँछ, यसलाई पनि कमजोर बनाउन बेल छैन, विभिन्न इस्यु उठाइदिन्छ। हेर्दै जानुहोस्, रवि लामिछानेलाई त सुरु नै गरिसके, हुँदाहुँदै र ब्यालेन्स सुन्नुहोस्, हुँदाहुँदै ब्यालेन्स शाहलाई सघाउँछ, हर्क सम्पाङहरूतिर पनि हात हाल्ने बेर छैन।
अब रवि गृहमन्त्री भएर सत्तामा हुँदा पनि त होइन, रविले आफू पनि त सत्तामा हुँदा पूर्वाग्रह त राखेकै हुन्। कैलाश सिरोहियालाई अनाहकमा लगेर उनले थुनेको पुष्टि भएन, आखिरी उनले जे आरोप लगाए
ठिक छ, ठिक छ, ठिक छ, नै ठिक छ। रवि लामिछानेले जुन गर्यो यो थिति, मैले भने यो थिति कसले बसाएको हो? एमाले काङ्ग्रेसले होइन र 7 सालदेखि अहिलेसम्म तिनीहरूकै सन्तति होइन र रवि लामिछानेहरू? थिति कसले बसायो? इन्भाइरोमेन्ट त्यस्तो खालको सिस्टमको विकास कसले गर्यो? रविले रासोपालाई आएर आज गरिदिया हो र? चुनावमा यत्रो खर्च गर्ने, जसलाई पैसा हुन्छ त्यसलाई टिकट दिने, आफ्नो नेता कार्यकर्ता आफ्ना शहीद परिवारहरूलाई चाहिँ बाइपास गर्ने, रुवाउने धरधरी, यिनै एमाले काङ्ग्रेस होइन। थितिको विकास गर्ने सिस्टम।
त्यसमा माओवादी पनि मिसिन्छ।
अनि माओवादी त अलिक कम होला, माओवादी किन नहुने हो नि त। पछिल्लो चरण माओवादी पनि त्यही लाइनमा गए, रासोपा पनि त्यही लाइनमा जाँदैछ। हुँदाहुँदै यो जति पनि नयाँ दलहरू खोल्छन् नि, बुझ्नुभयो नि? जनताले विकल्प खोज्छ, तर जब त्यो लाइनमा आइसकेपछि सबै बाटो त त्यहीमा आउने हो नि त।
त्यसको मतलब यो विकृति समग्रमा यो विकृति जे आइराखेको छ यो दलहरूले बसाएको थिति हो, ठुला राजनीतिक दलहरूले बसाएको थितिको परिणाम हो भन्ने कुरा हो
एकदम हो। त्यही हुँदाखेरि सबैभन्दा दोषी चाहिँ काङ्ग्रेस एमाले हो।
काङ्ग्रेस। अब
मैले मेरो चाहिँ बुझाइ यसरी हो। त्यही हुँदाखेरि अहिले अनुकूल छ। मेरो भनाइ के हो भनेदेखि यो एमाले काङ्ग्रेसलाई साइजमा ल्याउनलाई कि यिनीहरूको चाहिँ सपार्नको लागि अथवा साइजमा ल्याउनको लागि एमाले काङ्ग्रेसलाई साइजमा ल्याउनलाई अहिले यस्तो अनुकूल इन्भाइरोमेन्ट छ नि, स्थिति छ, वातावरण छ कि कमसेकम यो दुईटै पार्टी चाहिँ मिलेको छ। र यस्तो स्थितिमा यिनीहरूलाई साइजमा ल्याउनको लागि एमाले काङ्ग्रेसलाई चाहिँ बाँकी दलहरू र नागरिक समाजहरू चाहिँ एक स्टेप अगाडि सोचेर उठेर चाहिँ एक ढिक्का भयो भनेदेखि यिनीहरूलाई साइजमा ल्याउँछ। अहिले अनुकूल छ आन्दोलन गर्ने वातावरण, मलाई चाहिँ लाग्ने।
ठिक छ, यो त्यही भएर म त्यतापट्टि पनि जोड्दैछु। अब उद्घाटन रासोपाले गरेको छ, कानुनको प्रक्रियामा अदालती प्रक्रियामा विषय अगाडि बढिसकेको छ, तर त्यसको विरुद्धमा भिड जम्मा गरेर आफ्ना कमजोरीहरूमाथि मुक्ति खोज्ने, उन्मुक्ति खोज्ने काम चाहिँ हिजो पनि रविले गरे, आज पनि त्यो गर्दैछन्। किनभने उनलाई हिजो चितवनबाट जे उत्साह मिल्यो, सधैँभरि जे जे गरे पनि भिड जम्मा गरेपछि मुक्ति पाइन्छ भन्ने यिनलाई यस्तो भ्रम भएको हुनाले यिनीहरू आन्दोलन गर्दैछन् भन्ने एकातिर आरोप छ यिनीहरूमाथि, रासोपामाथि। दोस्रो, यो विधिको शासन र प्रक्रिया विरुद्ध हो, कानुनी राज्य विरुद्धको हरकत हो भन्ने अर्को खालको आरोप छ भने उनीहरू आफूलाई निर्दोष बताइराखेको अर्को स्थिति पनि छ। यो रासोपाको आन्दोलन न्यायिक प्रक्रियालाई कुर्नुको सट्टा यस्तो खालको गतिविधि किन भन्ने अहिले जो प्रश्न गरिराखेका छन्, यो प्रश्नमा चाहिँ तपाईँ के देख्नुहुन्छ? यस्तो गतिविधि रासोपा किन गरिराखेको छ? यो गतिविधि गर्नु ठिक छ कि उनीहरू गलत गरिरहेका छन्?
त्यो हेर्नुहोस्
रासोपा के गरिरहेका छन् तपाईँको विश्लेषणमा?
होइन, यस्तो छ, यहाँ यो विषयहरू धेरै आइरहेको छ होइन। मैले अघि पनि भने यो थितिको विकास कसले गर्यो? रासोपा भनेको त यिनीहरूले नै भन्छ नि, सङ्घर्ष यिनीहरूको राजनीतिक योगदान केही पनि छैन होइन। लोकतन्त्रबाट उब्जाएको अधिकार दिएको यो दिइसकेपछि यिनै दलहरू र यिनै दलहरूको आवरणमा आएका दल नै हो, यी नेताहरू नै हो। यसलाई स्वीकार्नुपर्छ कि पर्दैन? अनि उसको अस्तित्व नस्वीकार्ने, हेप्ने, गिज्याउने होइन, राज्यको सिस्टम प्रणालीलाई, ऐन कानुनलाई चाहिँ परिमार्जन नगर्ने, संशोधन नगर्ने, आफ्नो निज स्वार्थ पुरा गर्नको निम्ति चाहिँ संविधानहरू संशोधन गर्ने पटक पटक भनिसकेपछि तपाईँले जुन कुरा भन्नुभयो नि, तपाईँ हेर्नुहोस्, विकल्प नभइसकेपछि जनता जाने कहाँ हो? काङ्ग्रेस एमालेबाट त यति वितृष्णा पैदा भएको छ नि, विकल्प छैन। रवि बालेन शाह, हर्ष सम्पाङ, सीके राउतहरू जतिसुकै गलत गरे पनि जनतासँग विकल्प छैन। उसले जति औला ठड्याए पनि जनता झन् उतैतिर जान्छ क्या, विकल्प छैन नि त। विकल्प दिन सकिनु पनि एमाले काङ्ग्रेसलाई सरकारले त्यो धन दमन गर्छ। दमन गरेपछि त विपक्षमा भनेको प्रतिरोध हो, प्रतिरोधको पक्षमा जनता उठेको छ, इतिहास त्यही छ। त्यो हुँदाखेरि मैले के बुझ्छु भने यो अनुसन्धानले प्रभावित गर्ने खालको जुन तपाईँले भन्नुभयो नि कि रासोपालाई सहयोग गर्नु पर्यो, सायद के लाग्छ भने यदि केपी ओली, एमालेका केपी ओली यो ठाउँमा भइदिएको भए, समाएको भए एमालेका नेताहरू चुप लागेर बस्थे? शेरबहादुर देउवाले समाएको भए के काङ्ग्रेसहरू चुप लागेर बस्थे? ल अनुसन्धानको दायरालाई सहयोग गर्ने भनेर भन्थ्यो? हो, यही कुरा हो, बुझ्नुभयो नि। आज रवि लामिछानेले जसरी तपाईँ समातेको छ नि, कुरा यहाँ जोडिन्छ।
ठिक छ राजेश सर, यो
त्यही भएर पार्टी उसको पक्षमा उभिनु होइन स्वाभाविक हुन्छ, किनभनेदेखि यहाँ पार्टीहरूको भिड छ। काङ्ग्रेस एमाले नै त्यो थितिको विकास गरेछ, अनि रासोपाले गर्ने के हो? हामी उसलाई दोष दिने हो मात्रै।
ठिक छ राजेश सर, यो एउटा कोणबाट, एउटा राजनीतिक कोणबाट हेर्ने हो भने ठिक छ, उनीहरूको सभापति नै यस्तो अवस्थामा पुगेपछि उनीहरूले आफ्नो पार्टी पङ्क्तिको र नेतृत्वको लागि सडकमा आउने कुरा स्वाभाविक हुन्छ राजनीतिक कोणबाट हेर्दा भन्ने जुन तपाईँले भन्नुभयो। सायद ओली, शेरबहादुर, प्रचण्ड पक्राउ पर्थे भने त्यहाँ पनि यस्तै हुन्थ्यो होला सायद।
तर अब खाँड पक्राउ पर्दा, अरू नेता पक्राउ पर्दा, टोपबहादुर पक्राउ पर्दा चाहिँ खास यसरी विरोधको प्रदर्शन भएको चाहिँ छैन। तर नेतृत्व नै पर्दा के हुन्थ्यो भन्ने चाहिँ हेर्न बाँकी छ होइन।
त्यही त हो, होइन, यस्तो छ। अब खानाहरू जुन पक्राउ पर्यो नि, त्यो पनि कस्तो भयो भने पार्टीभित्र आफ्नो निहित स्वार्थ पुरा गर्ने, उसलाई उछिन्ने खालको प्रतिशोधको लागि पार्टीभित्र पनि त छ नि। पार्टीभित्रै पनि जति पनि काण्डहरू भएको छ, आन्तरिक प्रतिशोध जति पनि घटनाहरू भएछ, त्यो टोटल के हो भनेदेखि त्यो पनि प्रतिशोधै हो।
आन्तरिक प्रतिशोध।
मैले भने नि, मान्छेले धेरै ढाकछोप गर्छ होइन। तपाईँको खानाहरू पक्राउ पर्दा किन चाहिँ तपाईँ काङ्ग्रेस चुप लागे, अनि त्यसपछि माओवादीभित्र तपाईँको के अरे अर्को तोपबहादुरहरू पक्राउ पर्दा किन चाहिँ हामी त दियो त भन्छ नि, बुझ्नुभयो नि। त्यसलाई देखाएर चाहिँ रविलाई चाहिँ तुलना गर्छ। त्यो तुलना गरेर हुन्छ बाबा, उसको लिडर गएको छ, तपाईँ एउटा झारपात देखाएर चाहिँ एउटा केन्द्रीय समितिको एउटा चाहिँ सामान्य सङ्गठनको मान्छेलाई देखाएर मैले यति ठुलो गरेको छु भनेर ढाकछोप गरेर हुन्छ त? त्यो तुलना गरेर हुन्छ त? त्यही हुँदाखेरि भए तपाईँको एमालेका नेता कार्यकर्ता के गर्थे, देउबा समाएका भए उसका सङ्गठन नेता कार्यकर्ताले के गर्छ? हो, त्यही गरेको छ आज रासोपाले आफ्नो नेताको लागि। कुरा यति हो।
ठिक छ राजेश सर, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ, अहिले माओवादीहरूले शक्ति प्रदर्शन गर्ने कुरा सोचेका छन्। एकातिर सहकारी ठगी कारवाही यताउता सरकारको आलोचना छँदैछ, एक खालको निराशा र तनाव मान्छेहरूले बेहोरी राखेकै छन्। त्यसमाथि अर्को शक्ति प्रदर्शन र आन्दोलनको तनाव चाहिँ माओवादीहरूले सिर्जना गर्दैछन् फेरि भन्ने छ। 10 गते उनीहरूले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भनेका छन्। यो माओवादी र पुष्पकमल दाहाल प्रचण्डको स्थिति अहिले के हो? राजनीतिक रूपमा उनीहरू के गर्न खोजिरहेका छन्? किनभने माओवादीको स्थिति तपाईँले पनि नजिकबाट जान्नुहुन्छ, के हुन् माओवादी, तपाईँले राम्रो चिन्नु भएको छ। प्रचण्ड र माओवादीहरूको अहिलेको राजनीतिक पोजिसन के हो? उनीहरू किन यो आन्दोलनलाई जोड दिइराखेका छन्? र प्रतिपक्षी दल अन्य दलहरू पनि आन्दोलनको तयारी गरिरहेका छन्। जस्तो जनमत पार्टीका नेता सीके राउतले पनि मुलुकको परिस्थिति जटिल छ, जतिखेर पनि आन्दोलनको स्थिति बन्न सक्छ, तयार रहनुहोस् भन्ने खालको चाहिँ कार्यकर्तालाई निर्देश गरेको स्थिति छ। अन्य प्रतिपक्षी दल अन्य दलहरूले पनि आन्दोलनको कुरा गरिरहेका छन्, राजेन्द्र महतो त गरिराखेकै छन्। भनेपछि माओवादी, जनमत, राजेन्द्र महतोहरू यी सबै प्रतिपक्षमा रहेका दलहरू लगभग आन्दोलनको मनस्थितिमा पुगेको स्थिति छ। यहाँ के खिचडी पाक्दैछ अहिले? आन्दोलनको स्थिति किन र ठ्याक्कै प्रचण्ड र माओवादीहरूको राजनीतिक मनोविज्ञान के हो अहिलेको बताइदिनुहोस् त।
अब अहिले के हो भनेदेखि खास गरी यो विभाजित मानसिकता र विभाजित आन्दोलनले कसैले सही ठाउँमा पुर्याउँदैन। यो भनेको आफ्नो शक्ति, आफ्नो दलको सुदृढीकरण मात्रै हो सुधारको लागि आन्दोलन।
यो अहिलेको आन्दोलन, यो आन्दोलन
यदि साँच्चैकै उनीहरू चाहिँ देश र जनताको निम्ति बाँकी परिवर्तनको लागि चाहन्छ भने मैले भने कि अहिले धेरै अनुकूल वातावरण छ, परिस्थिति छ कि जो राज्यलाई यो ठाउँमा पुर्याए एमाले काङ्ग्रेस, उनीहरू एक ठाउँमा बसेर सरकार चलाइरहेको छ। बाँकी राजनीतिक दल र नागरिक समाज जति पनि सामाजिक बुद्धिजीवी अगुवाहरू छ नि, जो परिवर्तन छ होइन, चाहन्छ होइन, सङ्घीय जातीय क्षेत्रीय आन्दोलनका जति पनि बाँकी उपलब्धिहरू, यी सारा शक्ति मिलेर अहिले अनुकूल छ। यिनी दुइटै एक ठाउँमा छ, सरकारमा छ, यसको विरुद्ध लड्ने इन्भाइरोमेन्ट छ। यदि त्यसो गरिएन भनेदेखि मैले भनिसकेँ कि यिनीहरू आफ्नो अवस्थामा सुधार गर्नको निम्ति र उनीहरू जस्तै बन्नको लागि प्रतिस्पर्धाको लागि मात्रै अहिलेको आन्दोलन हुन पुग्छ र त्यही दायरामा सीमित हुन्छ। योभन्दा धेरै माथि उठ्न सक्दैन। अलिक एक सिट बढाउनको निम्ति, आफ्नो सङ्गठनलाई मजबुत गर्नको निम्ति त्यसले पुग्दैन। देश र जनताको लागि बाँकी परिवर्तनको लागि केन्द्रित हुनुपर्छ आन्दोलन। मेरो धारणा यो हो।
तपाईँको धारणा त्यो हो, तर उनीहरू चाहिँ अहिलेसम्म आमूल परिवर्तनका निम्ति सङ्गठित एकताबद्ध आन्दोलनभन्दा पनि आफ्नो पार्टीको आन्तरिक स्थितिलाई मजबुत गर्न र सत्ता स्वार्थलाई लक्ष्य गरेर काम गरिरहेका छन्। यो आन्दोलन त्यतापट्टि केन्द्रित छ भन्ने तपाईँको कुरा हो।
अहिलेसम्म उनीहरूले आपसमा बसेर होइन, विपक्षी दलहरूले ल यसो गर्नुपर्छ अथवा नागरिक समाजहरूसँग हात अगाडि बढाएर अरू अन्य दलहरूसँग, अन्य सामाजिक सेक्टरका मान्छेहरूसँग हात अगाडि बढाएर चाहिँ त्यो खालको इन्भाइरोमेन्ट बनाएको छैन। एकैचोटि आफ्नो आफ्नो पार्टीले के गरेछ भने घोषणा गरेछ, अब समय यस्तो आयो अथवा चाहिँ फलानु दिन चाहिँ आन्दोलनको घोषणा गरौँ भनेर आफ्नो पार्टीको अवस्थालाई सुधार गर्नको लागि, फेरि पनि एमाले काङ्ग्रेसकै बाटो पर्याउनको लागि आफ्नो शक्ति सन्तुलनको लागि हो कि अरू केही पनि होइन। यही हो कुरा।
ठिक छ राजेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै रविहरूको वैकल्पिक शक्तिको चाहनाले स्थापित भएका रविहरू, जनताले त्यो अपेक्षा राखेर मतदान गरेका रवि र रासोपाको हालत अहिले यो स्थितिमा छ। अब उनीहरूले आफूलाई हामी निर्दोष हौँ, हामी राम्रा हौँ, हामी जान्ने हौँ र जान्नेलाई छान्ने हाम्रो अभियान हो भनेर फेरि एकपटक सिद्ध गर्नुपर्ने उनीहरूमाथि त्यो राजनीतिक र सामाजिक दायित्व जिम्मेवारी उनीहरूमाथि थप थपिएको स्थिति छ। अब कसरी रवि शुद्ध हुन्छन् त्यो अर्कै पाटो छ। अन्य राजनीतिक दलहरूले पनि अब देशको यो परिस्थितिबारे, देशको भूराजनीतिबारे र अहिलेको संवेदनशीलता, आन्तरिक संवेदनशीलताबारे सोच्नुपर्ने स्थिति पैदा भएको छ। किनभने त्यो सोच्न बाध्य हुने स्थिति मोदीले नै खडा गरिदिए, किनभने रुस चीनसँग धमाधम वार्ता र सम्झौता भइराखेको छ भारतको। अब यसमा पश्चिमा शक्तिहरूको नयाँ खालको पोजिसन, नयाँ खालको तरिकाले सोच्नुपर्ने स्थितिमा पश्चिमा शक्तिहरू आइपुगे दक्षिण एसियाको सन्दर्भमा भन्ने तर्कहरू पनि मानिसहरू गरिरहेका छन्। यस्तो अवस्थाबाट अब नेपाल मात्रै स्वतन्त्र रहने जस्तो स्थिति देखिँदैन, नेपाल मात्रै अछुतो रहने भन्ने स्थिति देखिँदैन। यस्तो अवस्थामा अब देशको राजनीति र नेपालको भविष्य कतातिर लाग्ने देख्नुहुन्छ? जाँदा जाँदै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त अब के बुझ्नुपर्छ भने अहिले नेपालमा जति पनि घटनाक्रमहरू अगाडि बढेको छ, विकसित देखिन्छ, यो कतै न कतै यिनै देशमा र पश्चिमा मुलुकहरूसँग मेल खान्छ। मैले यही कुरा भन्न चाहन्छु। पहिलो कुरा के हो भनेदेखि जसरी पाकिस्तानमा चाहिँ इमरान खानलाई भित्र हालेर चुनाव गराएर बाँकी शक्ति सरकार अपनाए, शक्ति अपनाए। बङ्गलादेशमा शेख हसिनाले आफ्नो विपक्षीलाई सबलाई चाहिँ जेलमा कोचेर चुनाव गराएर आफू शक्तिमा आए। भारतमै भर्खर चुनाव चाहिँ सम्पन्न भयो, त्यहाँ पनि कस्तो भयो भनेदेखि राहुल गान्धी र केजरीवाललाई भित्र राखेर चुनाव गरे। यी सारा कुराहरू हेर्नुहुन्छ भने देशमा पश्चिमा मुलुकहरूसँग मेल खान्छ नेपालको घटना र नेपालको घटना नेताहरू यहाँका दलहरू त्यो बाटोमा चाहिँ सिक्दैछ क्या, काँचोपनाबाट अगाडि बढ्दैछ। यसरी गरेछ भने हामी पनि यसरी गर्नुपर्छ क्या, नेपाल अनुकूल राजनीति गर्नुपर्छ र यहाँको अनुकूल अनुसार यहाँको राज्य सत्ता र सरकारलाई चाहिँ यहाँका दलहरू बिचमा जुन एउटा जनताले दिएको मत छ, अभिमत छ, त्यो अनुसार हामीले काम गर्नुपर्छ भन्दा पनि यहाँ कतै न कतै जुन तपाईँले भन्नुभयो कि बाहिरी देशना पश्चिमा शक्तिहरू, उत्तर दक्षिणका कुराहरू जे जति छ यो त प्रभावमा पर्ने कुरा भइ नै हाल्यो। भनेपछि मुख्य कुरा हामी विदेशी शक्तिहरूलाई दोष दिनुभन्दा पनि हाम्रा नेता, हाम्रै शक्ति, आन्तरिक शक्ति हामीले कति सन्तुलन गर्न सक्यौँ, हामी कसरी मिलाउन सक्यौँ आफ्नो देश र जनताको लागि, त्यो प्रधान हुन पुग्छ के। हामी अरूलाई चिराएर चाहिँ झन् कमजोर बनाउने होइन नि त, झन् कमजोर हुन्छन्। किनभनेदेखि यहाँ तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले सहकारी काण्ड, जति पनि एनजिओहरू सारा कुराहरू भने नि, यो कतै न कतै राज्य व्यवस्था र प्रणालीसँग जोडिएको छ क्या। जोडिसकेपछि यी सारा विकृति विसङ्गतिमै भयो क्या। यसलाई राम्रोको लागि गर्नुपर्ने हो, राम्रोको लागि आएको हो, तर कस्तो भयो भने सामान्य नागरिकले आफ्नो जीवनमा एक चुको पनि केही नपाउने भयो क्या। भनिसकेपछि यो स्थिति छ। मैले अन्तमा के भन्न चाहन्छु भनेदेखि यी सम्पूर्ण परिस्थिति र स्थिति अहिले अस्थिरताको कारण भनेको हामी भोट दिने नागरिक पनि हो, हामी विभिन्न पार्टी र दलमा लाग्ने नेता कार्यकर्ताहरू पनि हो। त्यो हुँदाखेरि आफ्नो नेता कार्यकर्ताले खबरदारी गर्नुभन्दा चाकरी गर्ने जुन प्रवृत्ति बढेको छ, हनुमान बन्ने प्रवृत्ति जुन बढेको छ, यसलाई हर्लक्कै छोड्नुपर्छ। नभए 7 सालदेखि अहिलेसम्म हाम्रो बाउबाजेहरूले जसरी दुःख पाए, हाम्रो पुस्ताले जसरी दुःख पाइरहेको छ, पार्टीको नाममा होइन, सङ्गठनको नाममा, नेताको नाममा, गुट उपगुटको नाममा, पार्टीभित्रै होइन, पार्टी पार्टीभित्र होइन, त्यसले चाहिँ झन् के गर्छ भने अहिले हामी सही टाइममा चाहिँ यो कुरालाई चाहिँ मनन गर्न सकेन भने अर्को भावी पुस्ता, हाम्रो भावी सन्ततिहरूको लागि चाहिँ हामी यो पार्टीको सदस्य बनेर लडेर चाहिँ उनीहरूको चाहिँ भविष्यमाथि चाहिँ घात गर्नेछौँ क्या हामीले। त्यो हुँदाखेरि अहिले अनुकूल छ। हामी अब परीक्षणको बेला हाम्रो पनि हो, हाम्रो पनि हो। म त झन् के भन्छु भनेदेखि एमाले काङ्ग्रेसमा जति पनि नेता कार्यकर्ता छ, जति पनि हामी भोटरहरू भोट दिइरहेको छ भने अब छातीमा हात राखेर सोच्ने बेला आयो। अब सात पुस्ता विगतका जो बिते बिते, धराशायी भए भए, अबको लोकतन्त्र हाम्रो हो, यिनीहरूको होइन। अब भावी सन्ततिहरूको लागि हामी अब केही गर्नुपर्छ, उनीहरूको भविष्य खोस्नु हुँदैन, बर्बाद गर्नु हुँदैन भन्ने सोच्ने हो भनेदेखि अब आफ्नै पार्टीभित्र, आफ्नै दलभित्र भोट निषेधको चाहिँ अभियान चलाउनुपर्छ। र मुख्य कुरा भनेको टिकेको भोटमा हो यिनीहरू, होइन, चलाउन सकेन र असल मान्छेलाई भोट दिएर सत्ता शक्तिमा पुर्याउन सकेन भनेदेखि आफ्नो भविष्य खोयो खोयो, होइन, भावी सन्ततिहरूको अर्को सात पुस्ताको भविष्य धराशायी हुन्छ, त्यसको भागीदार हामी हुन्छौँ। यी एमाले काङ्ग्रेस, यी नेताहरू होइन, हामी हुनेछौँ। यसको सबैभन्दा दुर्भाग्यको विषय हामीले बुझ्नुपर्छ। म अन्तमा यही भन्न चाहन्छु।
हवस् राजेशजी, हामीले धेरै समयपछि तपाईँ हामी बसेर पछिल्लो सन्दर्भमा कुराकानी गर्ने मौका मिल्यो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।